हेलो एभ्रिवान, यो भिडियो चाहिँ हाम्रो 12th video हैन, 12th video related to unit 3 syntax analysis of compiler design subject हैन। सो यो भिडियोमा चाहिँ म पार्सिङसित रिलेटेड हैन, सो LR0 parser and SLR1 पार्सरसित रिलेटेडको क्वेसनहरू बताउँछु हैन। सो हाम्रो एक्जाममा यस्तो यस्तो टाइपको क्वेसन पनि आउन सक्छ, लाइक हामीलाई ग्रामर दिया हुन सक्छ, यो ग्रामर हाम्रो LR0 grammar हो कि नै भनेर चेक गर भन्न सक्छ, या हाम्रो LR0 grammar हो कि होइन भनेर चेक गर भन्न सक्छ, या हामीलाई SLR1 grammar हो कि नै भनेर चेक गर भन्न सक्छ। यो या त यो आउँछ या त यो आउँछ के, दुइटै आउँदैन। बट दुइटै मैले सँगै लेखिदिएको किनकि दुइटैको सोल्भ गर्ने आधा स्टेप सेम हो के। सो आधा स्टेप सोल्भ गर्ने सेम हो भने चाहिँ सो डबल डबल मेहनत किन गरौँ भनेर मैले सो एउटैमा लेखिदिएको क्वेसनलाई। सो इक्जाममा LR0 आएपछि चाहिँ हामीले LR0सम्ममा गर्नुपर्छ होइन, यहाँनिर एबभ LR0सम्म। अनि SLR1 आएपछि चाहिँ हामीले यहाँसम्म गर्नुपर्छ, अनि बिचवाला टर्म के छोड्नुपर्छ होइन, SLR1 आएपछि बिचवाला टर्म छोड्नुपर्छ, के छोड्नुपर्छ त्यो म बताउँछु। सो हाम्रो क्वेसन यो भयो होइन। So check if the given grammar is LR0 or not and SLR1 or not होइन। सो हामीले फर्स्ट हाम्रो यो गिभन ग्रामर हुन्छ, यो गिभन ग्रामरलाई हामीले के गर्ने भन्दाखेरि जस्ताको त्यस्तै लेख्ने, पहिला त लेख्ने होइन, त्यसपछि हामीले आर्गुमेन्ट निकाल्ने गिभन ग्रामरको। आर्गुमेन्ट निकाल्नको लागि खालि एउटा एक्स्ट्रा भेरिएबल थप्छौँ हामीले, एउटा एक्स्ट्रा नन टर्मिनल थप्छौँ हामीले। सो त्यो ई ड्यास थप्ने, अनि त्यसपछि यस्तो लेख्ने, अनि योबाट हामीले नम्बरिङ गर्ने। पहिला यो नम्बरिङ तिमीहरूले यो नम्बरिङलाई क्यानोनिकल कलेक्सन निकालिसकेपछि गर्दा पनि भयो, अगाडि गर्दा पनि भयो, त्यो तिमीहरूको मर्जी। सो यहाँ मेरो ठाउँ बचिरहेको थियो, यो क्यानोनिकल कलेक्सन यहाँ मेरो अट्ने थिएन। सो मैले क्यानोनिकल यो नम्बरिङ अगाडि लेखिदिएँ, क्यानोनिकल कलेक्सनलाई लास्टमा लेखिदिएँ, जसरी पनि लेख्न त पायो होइन। सो यस्तो गर्ने, अनि त्यसपछि हामीले के गर्ने भन्दाखेरि drawing canonical collection of LR0 item भनेर लेख्ने। अनि त्यसपछि के लेख्ने भन्दाखेरि फर्स्ट स्टार्टिङ सिम्बल यहाँ लेख्ने, अनि त्यसपछि डट लेख्ने, अनि डटको पछाडि ई छ भने अब ईलाई एक्सपान्ड गर्ने। ईलाई एक्सपान्ड गर्दाखेरि ईको जो प्रोडक्सन छ नि, ईको जो प्रोडक्सन छ त्यो लेख्ने, त्यो सबैको अगाडि डट लगाउने। अनि यो टीको अगाडि डट छ भने, टीको अगाडि डट छ भने टीलाई एक्सपान्ड गर्ने, अनि टीलाई एक्सपान्ड गर्दाखेरि आइडी छ भने आइडीको अगाडि डट लगाउने। अनि यो फर्स्टमा ई दिँदाखेरि हाम्रो यो स्टेपमा जान्छ, अनि सेकेन्ड स्टेपमा हाम्रो के छ भन्दाखेरि सेकेन्ड स्टेपमा टी दिँदाखेरि हाम्रो यो स्टेपमा जान्छ होइन। अनि त्यसपछि हाम्रो आइडीमा, हाम्रो यो आइडीमा के छ भन्दाखेरि आइडीमा यो थर्ड स्टेपमा आइडी दिँदाखेरि हाम्रो यो आई नटमै आइडी दिँदाखेरि हाम्रो यो स्टेटमा जान्छ। अनि यसैमा हाम्रो प्लस दिँदाखेरि यो प्लस कसरी दियो भनेर नसोच्नु, प्लस भनेको पनि हाम्रो एउटा टर्मिनल सिम्बल हो, एबिसिडी जस्तै एउटा प्लस पनि। सो प्लस दिन पायो हामीले इनपुटमा। सो यो I not I टूमा हाम्रो प्लस दिँदाखेरि हाम्रो यो स्टेटमा गयो, अनि आई यो भयो, अनि यो स्टेटमा गयो, अनि त्यसपछि यो भयो, अनि यहाँ हामीले नम्बरिङ गर्ने। अनि त्यसपछि हामीले आई फोरमा हाम्रो यो I4 यस्तो स्टेट भयो, आई फोरमा हाम्रो टी दिँदाखेरि हाम्रो यो स्टेटमा आयो। सो भयो, यसरी तिमीहरूले यो बनाउन सक्छौ भने यो बनाउने मैले LR0मा बताइसकेँ मैले यो फिगर कसरी बन्छ भनेर। सो हामीले कति बेलासम्म हामीले यो स्टेटहरू बनाउँदै जाने, जति बेलासम्म हाम्रो यो डटहरू लास्टमा पुग्दैन कि डटहरू लास्टमा पुग्दैन अनि सबै सेटल हुँदैन, त्यति बेलासम्म हामीले यो बनाउँदै जाने होइन, यो टेबल बनाइ क्यानोनिकल कलेक्सन बनाउँदै जाने। अनि त्यसपछि now checking if the grammar is LR0 or not. So LR0 grammar हो कि होइन भनेर चेक गर्नुको लागि कसरी गर्छौँ भन्दाखेरि यो LR table बनाउँछौँ कि LR parsing table बनाउँछौँ। अनि LR parsing टेबलमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि अगर कुनै पनि सेलमा एकभन्दा बढी या त हुनै भएन या भए चाहिँ एक हुनु पऱ्यो, एकभन्दा बढी प्रोडक्सन रुल आएपछि कि एकभन्दा बढी ऊ आएपछि कि एकभन्दा बढी एक्सनहरू आएपछि, लाइक एकभन्दा बढी एक्सन आएपछि हाम्रो के हुन्छ भन्दाखेरि त्यो LR0 grammar हुँदैन के। सो यहाँनिर सो I नटमा हाम्रो आई नटमा आइडी दिँदाखेरि, आई नटमा आइडी दिँदाखेरि टी थ्रीमा गएको छ, एस थ्री भयो, यसरी गर्दै गर्दै जाने। अनि त्यसपछि रिड्युसको पनि त्यस्तै हुन्छ फर्मुला। रिड्युसको पनि तिमीहरूले मैले रिड्युसको पनि फर्मुला तिमीहरूले यसरी गर्न सक्छौ, R3 निकाल्न सक्छौ होइन। सो कसरी गर्ने भन्दाखेरि रिड्युसको कसरी लेख्न सक्छौ भन्दाखेरि तिमीहरूको रिड्युस I टूमा हाम्रो डट सकिएछ, यहाँ आई टूमा हाम्रो डट सकिएछ भने आई टूमा हामीले रिड्युसवाला लेख्नुपर्छ, आई टूवालामा यो वाला कलममा। सो I टूवालामा के छ भन्दाखेरि आई टूमा हाम्रो T E produces T dash छ, टी ड्यास छ, ई प्रोड्युसेस टी छ, E produces T, E produces टूमा two छ भने R2 लेख्नुपर्ने हो, R2 I टूमा लेख्नुपर्ने हो, R2 I टूमा लेख्नुपर्ने हो, सबैमा सबैको यो प्लस आइडी एमा लेख्नुपर्ने हो। अनि त्यसपछि आई थ्रीमा हाम्रो आई थ्रीमा आइडी छ भने T plus ID, T plus ID थ्रीमा छ भने आई थ्रीमा सबैमा लेख्नु पऱ्यो R3, बुझ्यौ मैले के भने। अनि त्यसपछि हाम्रो लास्ट कुनमा छ, योमा छैन, योमा छ, आई फाइभमा छ, आई फाइभमा हाम्रो T plus E, T plus E छ भने टी प्लस ई R1मा छ, R1 भयो, I1 भयो भने वानमा छ भने चाहिँ R1 भयो। सो R1 हामीले आई फाइभमा लेख्नु पऱ्यो सबैमा। सो अब हामीले चेक गर्नु पऱ्यो कुनै बक्समा हाम्रो एकभन्दा बढी एक्सन छ कि छैन। सो यो प्लसको I2 प्लसमा हाम्रो एकभन्दा बढी एक्सन छ, दुई एक्सन छन्। So from above parse table on I2 row there occurs multiple action on the same row. So there occurs shift reduce conflict. Shift reduce conflict भइहाल्यो कि सिफ्ट गर्ने कि रेड्युस गर्ने भनेर यसलाई कन्फ्लिक्ट भइहाल्यो। अब या त यसले सिफ्ट गर्न सक्छ या त रेड्युस गर्न सक्छ। अब दुइटैबाट को गरौँ को गरौँ भयो यसलाई। सो अब यो के भयो, सो यो हाम्रो के भयो भन्दाखेरि LR0 grammar भएन, बुझ्यो के भयो, भएन यो grammar. So LR0 grammar LR0 हो कि होइन भनेर चेक गर भने चाहिँ हामीले यहाँसम्म गर्ने, यहाँसम्म गर्ने होइन। अनि हामीलाई LR0 grammar हो कि होइन भनेर भनेन, अनि SLR1 हो कि होइन भनेर गर भने चाहिँ हामीले यत्तिको गर्नुपर्छ, यत्तिको नगर्ने, यो चाहिँ बनाउने, यो नबनाउने, फेरि यो LR0 parse table नबनाउने, अनि डाइरेक्ट हामीले S for checking the grammar is SLR1 भनेर बनाउने। अनि त्यसपछि फलो त निकाल्नुपर्छ, एसएलआरको लागि त फलो निकाल्नुपर्छ। सो फलो निकाल्ने अनि क्रिएट SLR1 table बनाउने। अनि त्यसपछि यो फलो किन निकालेको, फलो हामीले यो रेड्युसवाला एलिमेन्टलाई, रेड्युसवाला एक्सनलाई कहाँ कहाँ लेख्ने भनेर निकाल्नको लागि फलो निकालेको। यसरी यो बनाउने। अनि यहाँबाट चेक गर्ने कुनै सेलमा हाम्रो एकभन्दा बढी, कुनै सेलमा एकभन्दा बढी एक्सन छ कि छैन भनेर चेक गर्ने, कुनै सेलमा पनि छैन। So from above table we can clearly see that the cell contain one action at most, बढीमा एक एक्सन छ सबै सेलमा। So no shift reduce conflict or reduce reduce conflict arise भयो। सो योमा कुनै पनि सिफ्ट सिफ्ट रेड्युस र रिड्युस सिफ्ट सिफ्ट रेड्युस र रेड्युस रेड्युस कन्फ्लिक्ट अराइज नै भएन। सो SLR1 यो जो गिभन ग्रामर छ यो ग्रामर हाम्रो SLR grammar भयो कि फेरि। सो यो जुन ग्रामरलाई हाम्रो LR0, जुन ग्रामरलाई हाम्रो LR0 पार्सरले ह्यान्डल गर्न सकेको थिएन नि, यसले ह्यान्डल गर्न सकेन। सो त्यो ग्रामरलाई हाम्रो SLR1ले ह्यान्डल गरिदियो कि होइन, ह्यान्डल गरिदियो। सो त्यसै कारणले हाम्रो SLR1 grammar हाम्रो LR0 ग्रामरभन्दा, SLR1 parser LR0 पार्सरभन्दा strong हुन्छ कि यो पावरफुल हुने भयो यही रिजनले। सो त्यही कुरा यहाँ लेखेको छ, LR1 parser supports LR0 as well as some non LR0 grammar, therefore SLR1 parser is more powerful than LR0 parser. बस यति लेख्न सक्यो। अब CLR1 छ, यो पछि यो चाहिँ यो भिडियो यो पछिको भिडियोमा हेरौँ न।